मेहनत र लगनशीलता नै सफलताको मार्ग पहिल्याउने अकाट्य सूत्र हो। यसै यथार्थतालाई सार्थक बनाउन सक्षम बनेका सर्लाही जिल्ला हरियोन लालबन्दीका ब्रह्मदेव यादव हुन्। अहिले उनी यस क्षेत्रकै उत्कृष्ट कृषक तथा व्यापारीको रूपमा छवि बनाउन सफल भएका छन्। जीवन भोगाईको क्रममा धेरै दुःख कष्ट गरे। जीवनलाई सहज बनाउन आर्थिक उपार्जनको लागि अनेकौं कार्यहरू गरे, तर कुनैमा त्यति सफल हुन सकेनन्। कुनै राम्रै व्यापार व्यवसाय गर्नको लागि ऊ बेला न उनीसँग पर्याप्त पैसा नै थियो, न कुनै तरिका नै थिए। विभिन्न प्रकारका कार्यहरू गर्दै गर्दै जीवनलाई चलाउँदै गए। सोही क्रममा एक दिन एकजना गाउँलेले काठमाडौँमा भएको तरकारीको भाउ र आफ्नो गाउँमा चलेको भाउको तुलना गर्दै त्यसबाट फाइदा मिल्ने आशयका साथ गरेको कुराकानीले उनको जीवन नै परिवर्तन हुन पुग्यो। कुराकानीकै क्रममा त्यो क्षण अहिले पनि सम्झँदै आफ्नो यात्रा विवरण यसरी सुनाउँछन्।
एउटा त्यो साथी थियो यहीँ, अब हाम्रो त्यहाँ दोकान थियो, चियाको दोकान पनि थियो। चियाको दोकानमा त्यो साथी आयो, त्यो व्यापारी रहेछ त्यो कुखुराको, काठमाडौँ लगेर बेचेर आउँदो रहेछ। अनि त्यो मलाई भन्यो कि ए काठमाडौँमा त गोलभेडा धेरै महँगो छ, कसरी छ भन्दाखेरि 2.5-3 रुपियाँ किलोको छ भनेपछि त यहाँ त सस्तै फालाफाल थियो। त्यो यसो हेर्दाखेरि त 25 पैसा किलो मैले किनेँ के, जम्मा बजारको 3 क्विन्टल गोलभेडा भयो। 3 क्विन्टल गोलभेडा लिएर हामी ट्रकमा हालेर गयो, मतलब कि त्यो मालगाडीमा हालेर काठमाडौँ। अब काठमाडौँ गएपछि त त्यहाँ मैले 2.5 रुपियाँ किलो, 2 रुपियाँदेखि 2.5 रुपियाँ किलो एकैछिनमा मङ्गल बजारमा लगेर बेच्यो। त्यो कालीमाटीमा पनि त्यो बेला व्यापारको थाहा थिएन, नाफा त निकै देख्यो। बनी गर्ने मान्छेलाई त अलिकति 500-1000 रुपियाँ हुँदा त के के न कमाए जस्तो लाग्यो। अनि मेरो पालो फेरि आएर माल किने अनि त्यही गद्दीमा लगेर होलसेलमै बेचेँ। त्यस्तो हामी 2-3 वर्ष गरेँ। अनि त्यसपछि त आफ्नो त जग्गा जमिन पनि थिएन, पुँजी पनि थिएन। अनि हामीले के गर्यौँ भनेपछि अर्काको खेत बटैया लिएँ, ठेक्कामा गरेर केही आफू लगायो, अर्काको पनि किने, अनि अलिअलि आफू पनि रोप्ने, अनि चिया पसल पनि थियो। अनि त्यसबाट हामीले त्यो 1.5 बिघा जग्गा 8,000मा लिएँ, बल्ल तल्ल किने। किनेपछि त्यस खेतमा गोलभेडा लगाएँ। अनि त्यो अलिअलि पैसा भएपछि त्यही इनार खने, त्यहाँ इनार खने, त्यसपछि पानी पटाएँ, पानी पटाएर राम्रो गरी मेहनत गरेँ। अनि त्यहाँबाट मेहनत गरेपछि हाम्रो त्यो खेतको आम्दानीबाट हाम्रो यो अहिले यो बसेको खेत यो छ नि, यही फिल्ड 2 बिघा हामीले किन्यौँ के। यो पनि महँगो किने होइन, यो पनि त हामीले 20,000को बिघामा किनेको। जब त्यो पानी हामीसित भयो अनि मैले भेडे खुर्सानी गरेँ। भेडे खुर्सानी जो अहिले त्यो मेरो घर छ नि, त्यो यो 2 बिघा 3.5 बिघाको आम्दानी एक सिजनमा बेचेर त्यो तरकारी बेचेर त्यो घर बनाएको हो। अनि त्यसपछि अब जग्गा थप्दै गयो, किन्दै गयो। मेरो उद्देश्य थियो कि आफ्नो जग्गा भए तरकारी खेती वृहत गर्ने भनेर, मतलब कि अब जग्गा अर्काको कति आज दिन्छ भोलि खोसी लिन्छ, त्यो कारणले आफ्नो जग्गाको एउटा फिल्ड बनाऊ भने मेरो कमाउँदै जग्गा जोड्दै गयो। अनि पछि यहाँ 3 बिघा फेरि एकजनाको थपेँ, अहिले यो 5 बिघा 5.25 बिघाको प्लट हो। अहिले टोटल जग्गा त अब मेरो आफ्नो अब त्यो 7 बिघा 7.5 बिघा, त्यो घर वरिपरि गरेर 8 बिघा जति छ। त पहिला पहिला त बरु ठिकै थियो, त्यो यो लुज बिउ बिक्दाखेरि त हामीले 2 क्विन्टलसम्म बिउ पनि बनाउँथ्यो गोलभेडाको, भिन्डीको 2-4 किलो क्विन्टल बनाउँथ्यो, त्यसपछि त्यो के अरे बोडीको पनि बनाउँथ्यो, भन्टा पनि बिउ बनाउँथ्यो। बिउ त हामी एफओको उसमा तालिम गरेपछि त आफू एकदम मतलब कि उन्नत जातको बिउ बनाएर काठमाडौँमा धेरै जसो सब पार्टीलाई दिएको हो। अब पछि आएर हाइब्रिडमा धेरै चल्न थालेपछि त अब मान्छेले किसानले कम लगाउनु थाल्यो। अनि त्यो बेलादेखि हामीले अब बिउमा अलि कम गरिदियो, छोडिदियो बिउ। सुरुवात फेरि गरेँ, मतलब 5 बिघा आधुनिक तरिकाबाट सुरुवात गरेँ के। अब पुरानो तरिकाबाट भएन भनेपछि त सबै खेत तयारी गर्यो, मल्चिङ विधि मतलब कि सबै गर्यो। गर्दाखेरि त लौका त राम्रै भयो, लौकाको फलाइ पनि राम्रो भयो। 25 क्विन्टल डेलीको कुनै दिन त दुई दुई टिप पनि निस्क्यो, 50 क्विन्टलसम्म पनि निस्क्यो दिनको। अनि लगेर कालीमाटीमा सब बेच्यो।
जे होस् खर्च वर्च सबै लौकाबाट हामीले निकाल्यौँ।
जुन मल्चिङ प्रविधि अपनाउनु भएको छ नि, यसबाट के फाइदा छ?
मल्चिङबाट धेरै फाइदा छ। मल्चिङबाट जस्तो कि हामी त्यो उसमा के अरे करेलामा ट्रायल गरेको थियो, एक लाइन मल्चिङ नहालिकन त्यही बिउ रोपेँ बिरुवा बनाएर, अनि त्यो 3 कट्ठा जतिमा हामीले मल्चिङ राखेर करेला रोप्यो। मल्चिङको करेला बजारमा दुईपल्ट गइसक्यो, बिक्री भइसक्यो, तर त्यो जुन ठाउँमा मल्चिङ छैन त्यो ठाउँमा फुल पनि खिलेको छैन। भनेपछि धेरै अन्तर हुँदो रहेछ।
अहिले तपाईँको बारीमा के के छ त?
मेरो बारीमा अहिले भेडे खुर्सानी छ, खुर्सानी छ, काउली छ, लौका छ, भन्टा छ, सागा प्याज छ, आलु छ, केराउ छ, धनियाँ छ, सागवाला धनियाँ, गोलभेडा छ। अहिले नै हामी गोलभेडा ट्रायलको लागि अलिकति लगाएको थियो, त्यो फलिसक्यो। अब यसपालि हामीले हेरेको यति छिटो यहाँ गोलभेडा हुँदैन। अब यसपालि यो सूर्य भेराइटी लगाएको हाइब्रिड हो, तर अहिले नै 2 किलो 3 किलो प्रत्येक बोटमा फलिसक्यो र निस्किसक्यो। अहिले यहाँ गोलभेडा अलिकति अगाडि लगाए राम्रो हुन्थ्यो, त म ट्रायल गर्दाखेरि थोरै लगायो, अब अहिले 5 कट्ठा जति लगाएको छु।
यत्रो जग्गा छ, यदि धेरै भेराइटीहरू लगाउनु भएको छ, कसरी सम्भव, कसरी मिलाइराख्नु भएको
अब एउटै भेराइटी यो धेरै भन्टा किन लगाएको, भन्टा अब यो जाडाको सिजनमा लौका पनि फल्दैन, अनि भन्टाको सिजन भएर अलिकति भन्टा पनि भेराइटी भेराइटी लगाएको छु हामीले के, ताकि त्यो इन्डियाबाट गोलो भन्टा भेराइटी आउँछ, नेपालमा लाउँदैन, त त्यो पनि लगाएको छु। अर्को लामो पनि रोहन भनेर लगाएको छु, त्यो एउटा हरियो खाले त्यो बिरुवातिर धेरै बिक्ने त्यो पनि लगाएको छु। किनकि मेरो पसल छ, पसलमा सबै थोक चाहिन्छ, एउटै थोकले हुँदैन। सबै थोक 2 कुइन्टल 4 कुइन्टल पठाएपछि गाडी भर्छन् हाम्रो सबै टिप्दाखेरि, अनि सबै थोक बेच्दाखेरि एउटा न एउटामा त भाउ पाउँछ नि।
भने तपाईँले आफ्नो मात्रै उत्पादन पठाउनुहुन्छ कि अरूको पनि लिएर पठाउनु?
होइन, म अरूको पनि लिन्छु उत्पादन। अब जस्तो कि अहिले त कहिलेकाहीँ अफ सिजन हुन्छ, अब हाम्रो त होलसेल हो, दिनको एक गाडी चाहिन्छ। अब यो दिनको एक गाडी यहाँबाट त अब त्यो कुनै सिजनमा त दैनिक निस्किन्छ, अब कुनै सिजनमा त निस्किँदैन। अब ननिस्केपछि त मेरो कन्ट्याक्ट छ, जस्तो कि चितवनमा पनि कन्ट्याक्ट छ। अब त्यो तिहारको बेलामा अब काँक्रा चाहियो, मैले 3 गाडी काँक्रा लिएर छोराले त्यहाँ मतलब कि त्यो कालीमाटीमा राखेको थियो, तिहारको दिन बेच्यो। अब काँक्रा त यहाँ अब त्यो सिजन हुँदैन, कहाँ कहाँबाट हुन्छ, हाम्रो त होलसेल पसल हो, अन्तबाट पनि हामीले पूर्ति गर्छौँ नि त। त्यहाँ पसललाई त उपभोक्तालाई त्यहाँ व्यापारीलाई त पूर्ति गर्नुपर्ने हो नि त। अब त हामी त जहाँबाट पनि ल्याएर पूर्ति गर्छौँ, आफ्नो बारीमा होस् कि नहोस्, आफ्नो पनि सँगैसँगै जान्छन्, अरूको पनि सँगैसँगै। अब दिनको एक गाडी चाहिन्छ।
यसरी तराईमा उत्पादन भएको गोलभेडा थोरै परिमाणमा काठमाडौँ ल्याई बिक्री गरी शुरूआत भएको उनको व्यवसाय विस्तार हुँदै गयो। विभिन्न प्रकारका खेती व्यवसायमा जुटे। बजार भाउ र उत्पादनको तालमेल मिलाई उनले गर्दै आएको तरकारी लगायतका खेतीले घर जग्गा, केटाकेटीको पढ़ाई सबै सहज हुन पुग्यो। त्यसपछि आफ्नो व्यवसायलाई अझै विस्तृत बनाउनमा जुटे।
यसलाई म तरकारीको एउटा यादव बहुद्देश्य कृषि फर्म दर्ता गराएर यसलाई कम्पनीको रूपमा लैजाउँ, यसलाई मतलब कि हामीले भविष्यको छोरा नाति पनि एउटा यसमा लगाउँ, अनि यसलाई कम्पनीको रूपमा मतलब कि हामीले यसलाई दर्ता गरे हो। र भविष्य अब सोच्दैछु कि यसलाई कसरी मतलब कि लाने, कसरी मतलब कि डेभलप गर्छ भनेपछि हामी एउटा उद्योगको रूपमा यसलाई लिन खोज्या हो। अहिले पनि हाम्रो यो कम्पनीमा जम्मा मोटामोटी 14 जनाको दरबन्दी छ, 2टा ड्राइभर छ, 2टा कालीमाटीमा स्टाफ छ, अनि यहाँ 10 जना। अलिकति यसलाई कम्पनीको रूप दिउँ, कर्मचारीहरू राखेर भए पनि अलिकति त्यो एउटा उद्योग जस्तो यसलाई बनाऊ भनेर अहिले त्यो घर बनायो। अहिले यसपालि त्यो पहिला त किसानी रूपबाट थियो, अहिले अब घर बनायो, अफिस कोठा भनेर त्यसलाई अलि सानो बनाइराखेको छु। यो यहाँ जति खेती छ रासायनिक मल छैन यसमा, हामीले यहाँ लेस कुखुरा छैन। नारायणघाटमा लेस कुखुराको मल धेरै लाग्दो रहेछ भने नारायणघाटको किसानले भन्दाखेरि मैले झन्डै 300 350 बोरा नारायणघाटबाट मगाएँ, आफ्नै गाडीमा ल्याएँ। अनि त्यो बेला अब छोराले भन्थ्यो कि यो 2.5-3 लाख रुपियाँ परेका छन्। अनि त्यहाँबाट मल ल्याएर त्यो बोराको मल छरे। त्यसपछि यो गोरु बजारबाट गोबर मल ल्याएर अनि छरेँ, अनि खेत तयार गरेँ। तयार गरेपछि अनि मल्चिङ बिछाएँ। म खेती गरेर सन्तुष्ट छु, किन यो खेतीबाट हामीले जिरोबाट सुरु गर्यो। तरकारी बाहेक मेरो कोही बिजनेस कहीँ छैन। तरकारीबाट जग्गा जमिन किन्यो, त्यसपछि तपाईँको छोरा पढाए, छोरीहरू बिहे गरे, सबैलाई मतलब पढाइ लेखाइ गरेर सबलाई ठाउँमा मैले पुर्याएँ। यो सबै तरकारी खेतीबाट हो।
काठमाडौँको कालीमाटीमा रहेको कृषि उपजको मुख्य व्यापारिक थलो। यहाँ व्यवसायी ब्रह्मदेव यादवले आफ्नो स्थान सुरक्षित गरे अनि आफूले उत्पादन गरेको कृषि उपज लगायत अन्य विभिन्न ठाउँका कृषि सामग्री संकलन गरेर यहाँबाट बिक्री गर्न थाले। काठमाडौँको कालीमाटीमा रहेको यो बजारको व्यवस्थापनको जिम्मा भने उनका एकजना छोरा गणेश यादवले सम्हाल्दै आएका छन्।
मैले आफू स्वयंले गरेको लगभग तपाईँको 17 वर्ष जति भइसकेको छ। एसएलसी दिएपछि चाहिँ यो मेरो पुर्खौनी व्यवसायलाई मैले जोइन गरेँ।
अनि यो तरकारीको बजारमा यसरी तरकारीको बजारीकरण गर्ने सोच तपाईँले कसरी आयो तपाईँलाई?
मलाई चाहिँ मेरो बुवाले चाहिँ अध्ययनको लागि चाहिँ काठमाडौँमा पढ्नको लागि राख्नु भएको थियो। म 5 क्लासदेखि काठमाडौँमा अध्ययन गरेँ। गर्दै गए पश्चात चाहिँ जब म चाहिँ क्याम्पस मेरो सिद्धिएपछि चाहिँ अब के गर्ने त भनेपछि एउटा सोच कन्सेप्ट बनाउनु बेलामा चाहिँ मैले चाहिँ जुन मेरो बुबाले चाहिँ यादव बहुद्देश्य कृषि फर्म भनेर चाहिँ सर्लाहीमा जुन चाहिँ तरकारी खेती गर्नुभएको थियो, त्यस टाइममा ठ्याक्क यहाँ बुवालाई स्टल पनि पाउनुभयो। बुवाले कालीमाटी तरकारी बजारमा स्टल पाइसके पश्चात चाहिँ मैले के प्लान गरेँ, उता बुवाले पठाउनुहुन्छ जुन तरकारी त्यो चाहिँ म यहाँ बसेर चाहिँ यसलाई सप्लाई गर्छु भन्ने सोच मिसन भिजन मैले बनाएँ।
आफ्नै उत्पादन मात्र हो कि अनि सङ्कलन पनि हुन्छ?
मेरो आफ्नै उत्पादन पनि हुन्छ र प्लस सङ्कलन पनि हुन्छ। मैले चाहिँ अहिले तपाईँको चितवनबाट चाहिँ त्यहाँका कृषकहरूले उत्पादन गरेको प्रडक्टहरूलाई चाहिँ त्यहाँ एउटा व्यक्ति मार्फत सङ्कलन गराएर ती प्रडक्टहरूलाई चाहिँ मेरो सवारी साधनबाट चाहिँ यहाँ ट्रान्सपोर्ट गराएर कालीमाटी बजारमा डिस्ट्रिब्युट गरेर सप्लाई गरिराखेको छु। र दोस्रोमा चाहिँ तपाईँको जुन चाहिँ हाम्रो जुन यो अहिले जुन म व्यवसाय गरिराखेको छु यो चाहिँ मेरो पुर्खौली व्यवसाय हो। जुन चाहिँ मैले चाहिँ मेरो बुवाले चाहिँ पहिलेदेखि गरिराख्नु भएको थियो, त्यो व्यवसायलाई चाहिँ म सेकेन्ड जेनेरेसनलाई चाहिँ अगाडि लिएर जाँदैछु।
किन यसप्रति लगाव कसरी भयो?
यसप्रति म आकर्षण हुनुको एउटा ठुलो त के छ भन्दाखेरि जुन चिज प्राप्तिको लागि मेरो बुवाले आफ्नो एउटा योगदान गर्नु, एउटा टाइम, एउटा समय, महत्त्वपूर्ण समय लगानी गरेर जुन प्राप्ति गर्नुभयो, अब मैले अरू सेक्टरमा जाँदाखेरि मैले फेरि त्यति समय मैले लगानी गर्नुपर्छ भने यो सेक्टरमा त उहाँले के कुरो प्राप्ति गरिसक्नु भएको छ त्यसलाई नै मैले चाहिँ अगाडि इम्प्रुभ गर्ने हो।
बिक्री वितरणको व्यवस्था कसरी मिलाउनु भएको छ?
यसको बिक्री वितरणको व्यवस्था यहाँ अहिले कालीमाटी बजारमा तपाईँको जुन होलसेल हाम्रो देशमा 2-3 किसिमको होलसेल हुन्छ। जस्तो अब एउटा मैले ल्याउँछु, ल्याएर मेरो स्टलमा मैले राख्छु, राखेर चाहिँ कस्टमर आउँछन्, यसको रेट कति हो भन्छन्, उहाँसँग डिल गरेर चाहिँ मैले त्यो सप्लाई गर्छु। एउटा अर्को हुन्छ तपाईँको व्यापारीले उताबाट माल ल्याउँछन्, ल्याएको माल चाहिँ रेट नगरिकन स्टलमा तपाईँको वितरण गरिदिन्छ र बिक्री भइसके पश्चात चाहिँ त्यसको रेटिङ गर्छ। तर मैले चाहिँ मेरो प्रडक्ट जति छ कृषकहरूबाट ल्याएको प्रडक्ट र मेरो प्रडक्ट मेरो स्टलमा म राख्छु। राखिसके पश्चात कस्टमर त्यो चिज हेरेपछि उसको र मेरो रेटको कुरा हुन्छ, रेट उहाँलाई चित्त बुझेपछि अनि त्यो माल उठ्छ।
आर्थिक हिसाबले तपाईँको जुन व्यवसाय तरकारीको बजारीकरण गर्नुभएको छ यो कतिको फाइदा छ?
यो व्यापारमा तपाईँको फाइदा त्यस्तो धेरै किसिमले हेर्दा धेरै पनि छैन, एउटा चाहिँ यस टिमले आफ्नो चलाउने चाहिँ छ। वास्तवमा आर्थिकै मात्र फाइदालाई मैले लक्षित गरेको होइन। फर्स्ट अफ अल म युवा छु र जुन चाहिँ मेरो पहिलो पुस्ताको योगदान अनुसारले जुन चाहिँ कृषिमा उहाँ लाग्नुभयो, आर्थिक त छँदैछ यसमा फाइदा। जुन चाहिँ यहाँलाई थाहा छ मेरो बुवाको हिस्ट्री पनि जिरो लेभलदेखि अहिले यो लेभलमा आउनुभयो, त्यो आर्थिक इन्कमिङ नै हो होइन। मेरो उसमा आउँदा पनि यो आर्थिक फाइदा छ, नभएको होइन। तर म युवा भइकन पनि यसलाई नै मैले अँगाल्नुको कारण यसमै चाहिँ तपाईँको न्यू टेक्नोलोजीबाट यसलाई गरेर चाहिँ अगाडि लिएर जाने, त्यस हिसाब किताबले चाहिँ म युवा भइकन लक्षित भएको छु।
अब भविष्यको सोच चाहिँ के बनाउनु भएको छ?
मेरो भविष्यको सोच भनेको यो कृषि नै हो। जुन चाहिँ यो बुवाले हिजोको दिन जुन स्टार्टिङ गरेर अहिलेसम्म यहाँसम्म ल्याउनु भयो, यसलाई नै अगाडि न्यू डेभलप किसिमबाट लिएर जाने भन्ने कुरो छ।
यस प्रकार सर्लाही जिल्लाको हरियोन लालबन्दीका कृषक ब्रह्मदेव यादव र उनको परिवारले कृषि व्यवसाय मार्फत पाउँदै आएको सफलता आज धेरैका लागि प्रेरणा बन्न पुगेको छ।
हिमालदेखि तराईसम्म फैलिएका हामी।
गोरखाले गर्छौँ कृषि पेसा, हामी स्वाभिमानी।
गुजाराको लागि होइन अब हामी बदलिनु पर्छ, व्यवसायिक कृषि गरेर नै अघि बढ्नु पर्छ।
ठाउँ अनुसार खेती गर्ने सम्भावना खोज्दै,
प्राविधिकको सल्लाह अनुसार व्यवसाय रोज्दै,
विविधता छन् भौगोलिकतामा प्रकृतिका धनी।
पौरखले गर्छौँ कृषि पेसा हामी स्वाभिमानी, हामी स्वाभिमानी।
हामी स्वाभिमानी।
आआफ्नो स्थान अनुकूलको माटो र हावापानीको आधारमा बजारको मागलाई ध्यानमा राखेर व्यावसायिक कृषि बालीको छनौट गरौँ।
कृषि उपजमा परनिर्भरता हैन, आत्मनिर्भरताको बाटो खोजौं।
समृद्ध कृषि, समृद्ध जीवन।